प्रधानमन्त्री प्रस्तावित गरिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह चुनावी दौडधुपपछि घरमै आराम गरिरहनु भएको छ। धुवाधुलो सहितको लगातार यात्राका कारण बालेन हल्का बिरामी रहनु भएको छ। बालेनले छाती र खुट्टामा हल्का समस्या देखिएपछि आराम गरिरहेका पार्टी सभापति रवि लामिछानेलाई बिहिबार निवासमा गएर भेट्नु भएको थियो। त्यसबाहेक बालेनको कसैसँग भेट भएको छैन। सभापति लामिछाने र बालेनबीच आगामी सरकारको सम्भावित खाकाबारे मोटामोटी कुराकानी भए पनि उनीहरू मन्त्रीहरूको नाम र कार्यविभाजनको मुद्दामा प्रवेश गरी नसकेको बालेनका सहकर्मीले बताएका छन्। रवि दाईलाई सन्चो नभएकाले बालेन भेट्न जानु भएको थियो। खासमा उहाँलाई पनि सन्चो छैन, बालेन टिमले भन्यो। कसैसँग भेट गर्ने कुरै भएन। फेसबुकमा मन्त्रीको नाम आइरहेको छ, तर रवि दाई र बालेनले नै यो विषयमा प्रवेश नगरेपछि अरूले भन्दै हिँड्नुको अर्थ पनि छैन। समानुपातिक तर्फका सांसदका संख्या बल्ल किटान भए पनि नाम फाइनल नभएको अवस्थामा सरकारको टिमबारे बोल्न हतारो नगर्न बालेन टिमले आग्रह गरेको छ। 12-13 जना भन्दा धेरै मन्त्री सायद हुँदैनन् भन्नेमा नेताहरू प्रष्ट छन्, तर को को कुन मन्त्रालय जाने भन्नेमा अहिले प्रवेश नै भएको छैन। एक सहकर्मीले भन्नुभयो, पहिले रेस्ट गर्न दिउन, आफू पनि रेस्ट गरौँ। नेपालीहरूले मरिमरि काम गर्न पनि जानेका छैनन्, रेस्ट गर्न पनि जानेका छैनन्। रासोपाको विधानमा पार्टी सदस्यहरूले समेत संसदीय दल नेता छान्ने उल्लेख भए पनि बालेनसँग लामिछानेले गरेको पूर्व सहमतिकै स्पिरिटमा विधान संशोधन गर्न लागि पार्टीले जानकारी दिएको छ। यसअघि 79को चुनावमा समेत सांसदकै निर्णयले संसदीय दल नेता चुनिएको भन्दै नेताहरूले यसपल्ट पनि सोही बमोजिम निर्णय हुने बताएको एक नेताले बताए। सभापति लामिछाने र वरिष्ठ नेता बालेन दुवै स्वास्थ्य लाभ गरिरहेकाले अनावश्यक अनुमान र टिप्पणीमा नओर्लन रासोपा नेतृत्वले पार्टी पंक्ति र आकांक्षीलाई सजग गराएको छ। आफूहरू मन्त्रीको विषयमा प्रवेश गर्ने बाँकी रहेको नेताहरूले बताएका छन्। अर्थमन्त्रीमा हालका मन्त्री रामेश्वर खनालको नाम ल्याउँदै प्रचार गरिएकोमा बालेन टिमले चासो देखाएको छ। यसअघि रासोपाको एक कार्यक्रममा सभापति लामिछानेले उपसभापति स्वर्णिम वाग्लेलाई बजेट लेख्ने तयारी गर्न मञ्चबाटै आग्रह गर्नुभएको थियो। पछिल्लो दिनमा रासोपाभित्र टकराव बढेकाले वाग्लेको विकल्प खोजिन थालेको प्रचार भए पनि टिम बालेनले त्यसलाई खारेज गर्यो। अहिले भएकै सांसदहरूबाट मन्त्री बनाइने संविधान अनुरूप कार्यान्वयन गरिने उनीहरूले जानकारी दिएका छन्। खनालजीलाई अर्थमन्त्री प्रस्ताव गरिएको भन्ने हल्ला पूर्णतः झुटो हो। त्यो कहाँबाट के उद्देश्यका लागि फैलाइएको भन्ने थाहा भएन। बालेन नजिक रहेका नेताहरूले मन्त्री परिषद गठन गर्दा जुन खाले लफडाहरू भए ती अब हुँदैनन्। हामी आवश्यकताले जे देखाउँछौ त्यो मात्रै गर्छौँ। निर्वाचन आयोगले आइतबार साँझसम्ममा समानुपातिक सूची प्राप्त गरिसक्ने, त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष निर्वाचन प्रतिवेदन बुझाउने कार्यक्रम छ। त्यसपछि मात्रै संसदीय दल नेता चयन अनि सम्भावित मन्त्रीको नामबारे पार्टीभित्र छलफल हुने रासोपाले बताएको छ। विशेष परिस्थितिमा भएको चुनावले अभूतपूर्व मत दिएको छ, त्यसको सन्देश पार्टीका सबैले बुझ्नु भएको छ। रासोपा उच्च तहका नेताले भने। त्यसैले रवि दाई र बालेन बीचको सहमति जे हुन्छ त्यसैलाई पार्टीले संस्थागत रूप दिने हो। विशेष परिस्थिति हो यो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।